चिया खाने?
खाने तर थोरै ल। अब अर्कोचोटि चाहिँ तपाईँले भने जस्तै टेबल टक्क लिएर आउने, केटल लिएर आउने, सर हाल्ने अनि खाने क्या।
यहाँ राख्ने हो।
अँ, यहाँ राख्नु भयो, यहाँ राख्नु भयो, चार राख्नु भयो।
फर्स्ट एपिसोड हिट गयो, फर्स्ट एपिसोड हिट गयो।
हजुर। अँ यार, अब मेरो हिसाबले त मैले त्यति त एक्सपेक्ट गरेको थिइनँ, तर अब त्यो रेगुलर भयो भने त रमाइलो हुन्छ त्यतिजनाले हेऱ्यो भने, होइन?
ठिक छ, रेस्पोन्स राम्रो छ।
अँ, लाग्छ मलाई नि। के छ त?
के कुरा गर्नु त आज?
के कुरा के छ त खबर भन्नु न। अब हामी त खासमा यही बहानामा भेट हुन्छ नि त अहिले त। एटलिस्ट यो बहाना भने पनि हप्तामा एकचोटि भेट्ने भन्नुभयो बरु।
बिजी भयो लाइफ।
म खास चिया खान आए पनि अब चिया खाँदै गर्दा यसरी यसरी मजाले तपाईँ बसेर कुरा नगरे त कति भइसक्यो थियो।
त्यो चाहिँ हो है, म फेरि आफ्नै लेभल अफ व्यस्त छु।
एकछिन बस्नु न चिया खान भन्यो भने 5 मिनट बस्ने अनि आफ्नो काममा व्यस्त हुने भन्नुभएको थियो नि त, होइन? त्यो बहानामा बसेँ।
म कामै नभए व्यस्त हुन्छ म त, के भयो? म का फ्यामिली म्यान है क्या।
फ्यामिली म्यान त फ्यामिली म्यान हो, फ्यामिली वुमेन त म पनि हो, तर म त्यति धेरै व्यस्त अलि हुँदिनँ तपाईँ जस्तो।
तपाईँ कामतिर व्यस्त हुनुहुन्छ नि त।
किचनमा व्यस्त हुँदिनँ म। किचनमा व्यस्त हुनु साटो म सोफामा बस्छु बरु, अथवा यता आउँछु म। त्यस्तो।
म फेरि एकदम सुस्त गर्छु नि त, अनि त्यही भएर नि व्यस्त हुने भयो क्या।
सुस्त त तपाईँले भन्दा बढी सुस्त त मैले गर्छु। भाँडै माल्ने मोल्ने कुरा गरौँ न, तपाईँले कति छिटो सघाउनुहुन्छ?
एक्सपिरियन्स हो नि त, एक्सपिरियन्स।
हजुर, एक्सपिरियन्सकै कुरा गर्ने हो भने त प्रवेश तपाईँको अलिकति प्रोफेसनल एक्सपिरियन्स होला, होइन भने त तपाईँभन्दा सानो उमेरदेखि त मैले भाँडा मोले होला नि त, होइन?
धेरै नै।
त्यस्तो हो। के छ त खबर?
ठिक छ,
जिन्दगी कस्तो चलिरहेछ?
जिन्दगी चङ्गा आइया।
जिन्दगी झन्डा फेरि भी घमण्ड भयो त होइन नि?
होइन, ठिक छ जिन्दगी, गुनासो खासै
गुनासो छैन जिन्दगीमा?
गुनासो त भइहाल्छ नि, गुनासो नभए त कसको हुन्छ र। त्यो पनि चरण चरणमा हुन्छन् होला, हुन्छन् कि
चरण चरणको कुरा हो, बेला बेलाको कुरा हो, होइन?
त्यो कहिले त्यो पनि हुन्छ होला भने केही नपुगेपछि अनि बल्ल गुनासो गर्ने, आफूलाई केही गाह्रो पऱ्यो भने गुनासो पर्ने त गर्ने त हो।
गाह्रो पऱ्यो भने चाहिँ पुरै जिन्दगी फेरि झन्डै थियो जस्तो लाग्छ क्या। खुसी भएको बेलामा सबै कुरा ठिकठाक चलेकोमा आफू खुसी, ओ my God, म त जिन्दगीमा जस्तो दुःख पऱ्यो पनि सहिदिन्छु जस्तो हुन्छ, आम ओपन टु लाइफ भन्ने जस्तो हुन्छ, होइन?
चङ्गा सकिदिन्छु। जिन्दगी त जिउनु पर्दो रहेछ होइन।
जब अलिकति ट्र्याकभन्दा बाहिर जान्छ अनि डिप्रेस। तर हामीले दुवैजनाले दुवैजनाको सबै खाले फेजहरू देख्यौँ नि, होइन? डिप्रेस हुँदा यो मान्छेले कतिसम्म गर्न सक्छ,
कुन लेभलसम्म जान सक्छ आफू आफै,
त्यसपछि कसरी आफूलाई उठाउँछ,
त्यो इम्पोर्टेन्ट हुँदो रहेछ। या
होइन? त्यस्तो देखियो भने।
त्यो देखेर पनि सम्बन्धहरू अझै बलियो हुने होला नि त। त्यो समयमा एक अर्काले कसलाई पुस दिने, कति पुस गर्छ, पुस गर्छ नि हल्का उठाउन मद्दत गर्छ है।
तर तपाईँ त हल्का इग्नोरेन्ट भइदिने कि तपाईँको दुःखको समय, म चाहिँ अलिक त्यस्तो होइन क्या।
ती समयहरू त्यस्तै नै थियो होला कि होइन। अहिले आफैले फर्केर यसो हेर्दा फेरि कस्तो त्यो समयमा त्यो फिल भएन, तर अहिले चाहिँ फेरि म त्यही समयमा पनि म अर्कै हुन सक्थेँ जस्तो हुन्छ। तर भने अहिले फर्केर हेर्दा आफूलाई भन्नाले
टु मच इन ग्रिफ होइन त, ग्रिफमा त दुःखमा त सबैजना दुःखमै हुन्छ, तर मैले तपाईँको त्यो टाइम फर्केर हेर्दा चाहिँ तपाईँले वरिपरि यताउता इग्नोर गर्नुभयो।
म मान्छु त्यो कुराहरू त्यति बेला म। तर त्यो बेला मैले एकदम धेरै बुक पढेँ कि त्यो हिसाबले चाहिँ त्यो मेरो लागि एकदम गुड समय भयो त्यो टाइम।
त्यो पढ्नुहुन्थ्यो त्यो बेलामा? त्यो बेलामा त तपाईँ अर्कै हुनुभएको थियो यार प्रवेश। तपाईँ नै मेरो लागि तपाईँ हुनुहुन्न थियो क्या, तपाईँ अरू नै कोही हुनुभएको थियो क्या। तपाईँलाई देखेर नरमाइलो लाग्थ्यो। जेनरल नेपाल र म रोएको पनि हो तपाईँ कुरा गरेर होइन
ठिक छ, त्यो समयका।
भन। तर जे होस् त्यो तपाईँको टर्निङ पोइन्ट भयो है, त्यस्तो देखियो भन्ने कुरा। तपाईँले चिया मिठो बनाउन सिकेको पनि त्यही बेलादेखि त होइन नि।
त्यो बिरुवाले त्यो छाया राम्रो पायो त्यति बेला।
Okay, I take it Pravesh. तपाईँले राम्रोसँग एक्सप्लेन नगरिकन I said I take it.
तर पहिला पहिला मम्मीहरूले चाहिँ त्यो उसमा राम्रो हुँदैन भन्नुहुन्थ्यो, ऊहरू छायामा छेल पऱ्यो भने।
छायामा
तर मान्छेको लाइफमा सायद त्यस्तो हुँदैन होला क्या।
टु मच भयो, तपाईँलाई घामै छिर्न दिएन भने पो राम्रो भएन त। तपाईँलाई साह्रो घाममा छेकिदिने अनि एकदमै ठुलो पानीमा छेकिदिने गर्ने भने त्यो खाले प्रोटेक्सन चाहिँ हो। नभए अब तपाईँलाई घामै पर्न नदिने अथवा पानी नै पर्न नदिने, सर्लक्कै ढाकेर राख्ने भयो भने चाहिँ होला क्या।
जस अस्ट्रेलिया आएर मैले राम्रो छाया पाएँ। जस मेरो अस्ट्रेलियाको आएर मान्छेहरूसँगको त्यो चाहिँ एकदम राम्रो छ मेरो एक्सपिरियन्स भन्नाले म आफै पनि एकदम ग्रेटफुल नै छु भनौँ न।
जो जो भेट्नुभयो राम्रो मान्छे भेट्नुभयो भन्ने।
त्यो अस्ट्रेलिया आएर ऊ मान्छे कस्तो भए, आफ्नै मान्छे हो भयो भन्ने हुन्छ नि त कति मान्छेको एक्सपिरियन्स। मेरोमा चाहिँ खासै त्यस्तो भएन, त्यही भएर म एकदम
I'm grateful होइन।
के अरे ग्रेटफुल, आभारी छु। सुरुमा आएर नि मलाई खासै गाह्रो भएन नि त, दिदी भिनाजु हुनुहुन्थ्यो, अनि दिदी भिनाजुले गर्नुभयो। पछि पनि दाइ भाउजू।
तर सुरुमा तपाईँ आउने कुरा म was not so much excited है, तर त्यसको कारण अरू नै थियो। तपाईँलाई अब भने पनि छु मैले, भनेको फेरि फ्यामिली त्यतातिरको त्यस्तो कारणले होइन कि अरू नै मेरो पर्सनल कुराहरूले। तर भेटिसकेपछि चाहिँ
चिया खाँदा खाँदै
mean to meet के के भन्छ नि त्यस्तो क्या, मिन टु ह्याप्पन होला त्यो होइन त। के हो कुरा,
हो, सही हो
टक्क चिया बनायो अनि बाहिर गयो, मस्त गफ गऱ्यो, अँ म पनि यस्तै हो अनि म पनि त्यस्तै हो भने अनि यस्तो यस्तो हुन्छ है भन्यो।
है। त्यो धेरै किसिमका कुराहरू भए।
तपाईँले ग्रेटफुल छु भन्नुभयो, म पनि ग्रेटफुल छु, मैले भने पनि छु। यो कतिपय परिस्थितिमा तपाईँ नहुनु भइदिएको भए, मतलब तपाईँले अब त्यत्रो ठुलो त्यो गर्ने भन्दा पनि कोही मान्छे त्यहाँ भएर सुनिदिने, देखिदिने, भ्यालिडेट गरिदिने
त्यो एउटा आफैले लेखेको कविता याद आयो।
हुनु भनेको नि ऊर्जा हुने रहेछ भन्नु न।
पुरै त हुँदैन, तर लाइन चाहिँ के अरे बाहिर कस्तो ट्याक्कै बिर्सेँ फेरि अहिले। बाहिर अस्तव्यस्त कोलाहल छ, म भित्र मौन उभिरहेछु, ठेङ्ग कुनै रुख उभिए जसरी। कहिलेकाहीँ उभिनु मात्रले पनि अर्थ राख्दो रहेछ, जसरी ठिङ्ग उभिन्छ कुनै रुख। सोच्ने किन उभिन्छ यो रुख ठिङ्ग, कसको पर्खाइमा उभिन्छ। लाग्छ कहिलेकाहीँ कोही उभिनु मात्रले पनि अर्थ राख्दो रहेछ, जस्तै प्रसव पीडामा भएकी श्रीमतीको छेउमा श्रीमान उभिए जस्तै। अर्को पनि छ, तर अर्को त अलि बिर्सेँ क्या मैले।
ठिक छ, अहिले कुरा गर्दै जाँदा एकछिनमा दामी छ तपाईँको चिया।
आफूले लेख्न झ्याप्पै लेख्नलाई नसके पनि आफूले फिल गरेको कुरा कसैले लेखिदिने चाहिँ हो, भयङ्कर लाग्छ मलाई।
त्यो पनि परिस्थिति परिस्थितिमा मान्छेहरू फरक हुन्।
रिलेटेबल हुँदो रहेछ क्या। हो।
भयानक लाग्छ नि फेरि ती मान्छेहरू।
नवराज पराजुली मैले अस्ति भर्खर लेखेको थिएँ नि।
मलाई कुनै समय प्रतिमा पाठकको त्यो कविता,
प्रतिमा पाठक त कहिलेदेखि लाग्छ?
अनि त्यो स्पेसल त्यो कविता चाहिँ मलाई एकदम स्पेसल लाग्छ।
त्यो कविताको चाहिँ सब फ्यान हो
त्यसमा लास्टमा त्यो लाइन छ नि,
प्रतिमा पाठक। मैले प्रतिमा पाठकलाई भेटेर जसरी कुरा गर्छु नि, अनि म कुरा सुनिराख्दाखेरि चाहिँ म प्रतिमा पाठक हुनुपर्थ्यो जस्तो लाग्छ क्या मलाई। सिरियसली एउटा टाइममा होइन, म भनिरहेको छु होइन, म हेर्न सक्नुहुन्छ भने मैले भनेँ तपाईँलाई, उसले बोलिराख्दाखेरि क्या ऊ एक्सप्रेसिभ छ नि त, ऊ एक्सप्रेसिभ छ अनि आर्टिकुलेट गर्न सक्छ क्या। अनि त्यो सबै कुराहरू चाहिँ अब म कति कुराहरू फिल गर्छु अनि म त्यसरी आर्टिकुलेट गर्न सक्दिनँ, अनि उसै गरी एक्सप्रेस गर्न सक्दिनँ नि त। अनि यस्तो हुन्थ्यो क्या मलाई।
मेरो नि प्रिय कवयित्री भनौँ न, त्यो
है प्रतिमा
लास्टमा त्यो स्पेसली मलाई मन परेको त्यो कवितामा ऊ छ नि,
उपासना पनि त्यो कविताको फ्यान हो, उसले पनि सेयर गर्छ त्यो।
के अरे लास्टमा त्यो चर्केको सिसामा कुरूप अनुहार कि के भन्ने लास्टको लाइन छ क्या, त्यो चाहिँ मलाई ओके। तर सबै कविता राम्रा छन्। त्यो
ऊ यसरी लेख्छ है,
मैले धेरै कविता दोहोऱ्याइ दोहोऱ्याइ पढेको छु, सुनेको छु, पढेको छु भन्दा नि।
लेख्छ उसले।
अनि एउटा तिमी गएपछि कि के एउटा कविता छ नि, सुन्नु होला भोलि त,
सुनेको छ होला त, मलाई ठ्याक्कै याद छैन।
त्यो तिमी जाने भयो अनि मैले डुङ्गा चालेँ समथिङ त्यस्तो केही छ क्या, अनि लास्ट दामी छ त्यो पनि।
तर अनि त्यो उसले जुन कविताको तपाईँले कुरा गर्नु त सायद माया समथिङ के छ होइन, शीर्षक चाहिँ मलाई याद भएन, तर it's about love के, लभको विषयमा।
शीर्षक त छैन कि जे होस् त्यो लभ अनि त्यो टुटी गएपछिको समथिङ ब्रेकअप।
अनि त्योभन्दा अलि अगाडि, त्यो कविता हामीले सुन्नुभन्दा अलि अगाडि नै एउटा उसको कविता थियो, आमा
अँ हो, त्यो नि सुनेको छु मैले।
के थियो होइन। त्यो कविता सुन्दाखेरि मेरो आमा बुवा यहीँ हुनुहुन्थ्यो, म नेपालमा थिएँ नि त। अनि जेननसँग मैले बसेँ, अनि त्यो कविता जेननले सुनाएको हो कि त्यस्तै के थियो, अनि म उसँग रोएको छु क्या त्यो कविता सुनेर, लिटरली रोएको छु क्या। भनेको रुवाइछौ तिमीले हामीलाई
म नि धेरैचोटि रुवाएको छु।
छ। अनि अब जाउँ हाम्रो पराजुली सरकोमा।
नवराज पराजुलीको पनि त्यो आमा कविता, आमा होइन ह्याप्पी बर्थडे कि के छ नि।
ह्याप्पी बर्थडे।
अँ।
त्यो कविता सुरुमा मैले त्यो कविता सुन्दाखेरि मलाई थाहा थिएन क्या, मैले उसको नाम पहिले मैले सायद प्रतिमाको मुखबाट सुनेको छु जस्तो लाग्छ, तर त्यो कविता मैले पढ्दै फर्स्ट टाइम पढ्दा कि सुन्दाखेरि चाहिँ मलाई यादै भएन त्यो हो भनेर। अनि यस्तो छोयो होइन, यस्तो छोयो त्यो कविताले। अनि त्यसपछि म सेयर पनि गरेँ फेसबुकमा। पछि पछिको कविता कुरै नगरौँ, अहिले त आफैलाई मेरै मुटु निकालेर बाहिर त्यस्तो राखेर पुरा छमछम छुमछुम गरेर त्यहाँबाट टक्क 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 वर्डहरू निकालेर सट्ट लेखा जस्तो लाग्छ क्या।
मलाई त मैले एकचोटि नेपाल जाँदा त्यही सगरमाथा गएर भन्ने बुकबाटै मम्मीलाई सुनाएँ कि त्यो ह्याप्पी बर्थडेवाला कविता। अनि मम्मीलाई त लागेको छ मैले लेखा हो, अनि मम्मी त झन् दुरु एक घन्टा रुनुभयो मम्मी। अनि मम्मीलाई फकाउन झन् गाह्रो।
मम्मीहरू त त्यो सुनेपछि त
अनि मम्मी मलाई त नवराज पराजुलीको कविता मात्र होइन कि त्यो बोली नै पनि कवितै हो जस्तो लाग्छ।
स्पिरिचुअल लाग्छ है।
एकदम स्पिरिचुअल, अनि त्यो उसको हरेक बोली भित्रैबाट आयो जस्तो लाग्छ कि मलाई चाहिँ।
एक्लै हेर्नु न,
अनि उसले त्यो
त्यो त कविताभन्दा पनि बढी त्यो त मलाई
मैले त नवराज पराजुलीको हरेक इन्टरभ्यू पनि हेरेको छु नि।
हरेक इन्टरभ्यू त मैले हेरेको छैन, तर कविता
त्यो नवीन प्राचीनसँगको कि बसन्त बस्नेतसँगको एउटा इन्टरभ्यूमा चाहिँ उसले त्यो जे जे कथाहरू भनियो होइन, त्यो चाहिँ भन्न नसकेका कविता कथाहरू चाहिँ कविता बनेर निस्किन्छन् भनेर त्यस्तै के एउटा ऊ बनायो क्या उसले। अनि एकदम भन्नुभएको भनौँ।
भनेका छन् के त पाइयो।
तिमी भन्न नि पायो। अब त उनी त पर्सन भन्दा पनि अब
होइन, तर मलाई त फेरि कस्तो एकदम मलाई त अर्कै लाग्छ। मैले तपाईँलाई भनेको नि थिएँ होला, त्यो बोली नै मलाई एकदम त्यो सुनिरहँ जस्तो आनन्द हुन्छ क्या। घरको त्यो लामो कति लामो छ त्यो, तर त्यो मैले धेरैचोटि सुनेँ क्या।
धेरै सुनेको त एक्लो प्रवेश।
तर रिसेन्टली धेरै भयो आएन फेरि। अनि त्यो रिसेन्टली धेरै नआएपछि चाहिँ मलाई फेरि कहिले आउँछ त्यो कहिले आउँछ जस्तो हुँदो रहेछ, भित्रभित्र सुन्न पाएँ। अनि फेरि म त्यो सुन्नकै लागि अरू कुनै फेरि जान्छु कि पुरानो उसमा गएर अनि सुन्छु कि त्यो आवाजै जस्तो सुन्न, त्यो प्योर त्यो भित्रबाट प्योरली आए जस्तो हुन्छ।
त्यो प्रोग्रामहरू चाहिँ भइरहेछ क्या।
त्यो जति कुरा गरे पनि त्यस्तै नै हुन्छ होइन, त्यो डिफ्रेन्ट।
एक्लैको विषयमा कुरा गरौँ न प्रवेश, तपाईँको पनि फेभरेट होइन एक्लै?
ल ल तर मलाई एक्लै भन्दा नि अरूको मनपर्छ। अहिले रिसेन्टली चाहिँ मलाई त्यो कथामा भेटौँला भन्ने मनपर्छ आजकल। अनि मलामी नै मनपर्छ। मलामी नै थियो कि के थियो यार त्यो एउटा
छुट्टा छुट्टै हो र त्यो।
अँ
मलाई चाहिँ एक्लै चाहिँ एकदम मन प्रसन्न भएको बेलामा, एकदमै प्रफुल्लित भएको बेलामा पनि सुन्न मिल्ने कविता, एकदमै स्याड भएको बेलामा, के लाइफमा केही छैन के चाहिँ हो त भन्ने बेलामा पनि सुन्ने मोटिभेसन मिल्ने कविता।
अँ अँ त्यो कविता जस्तो नि छैन फेरि, गीत जस्तो, ऱ्याप जस्तो त्यो
कविताभन्दा पनि मोर आध्यात्मिक छ क्या, आध्यात्मको कुराहरू
भन्नाले त्यो मेलोडी चाहिँ कस्तो झन् रमाइलो छ नि त सुन्न, त्यो एकदम नाच्दिम नाच्दिम खाले हुन्छ खुसी वाला त है।
झुम्ने खाले छ क्या, नाच्ने भन्दा पनि झुम्ने खाले छ क्या।
अँ अँ
कसरी लेख्छौ यार,
नवराज पजारीलाई त खासमा आफूले लेखाइन अरे नि त। यहाँ बुक छ क्या अरे मसँग, के अरे ऊद्वारा चाहिँ लेखाइया अरे के, मद्वारा लेखिएको हो भनेर
किन
भने कसैले भगवान्ले या कसैले आफूले भन्न खोजेको कुरा चाहिँ अनि ऊद्वारा लेखाइया अरे क्या।
उनले त्यस्तो किन भने?
उनलाई आउँछ अरे कि त्यो जस्तै त्यो उसको छ नि ब्रह्माजीको रजस्वला कि के भन्ने एउटा कविता छ नि, हो त्यो कविताको उसमा पनि उनले भने त्यस्तै उनलाई राति आउँछ अरे, राति आयो अरे कि त्यसको विषयमा त्यो स्टोरीहरू या समथिङ जस्तै के।
मैले त्यस्तो सोच्नुको कारण चाहिँ किनकि उनको सबै कविताहरू कस्तो लाइफ जीवनभन्दा माथि, अनि एकदमै आध्यात्मिक जीवनभन्दा माथि उठेर लेखेको जस्तो लाग्छ नि त।
आध्यात्मिक मान्छे नै हुन् क्या अरे जस्तो लाग्छ मलाई। ओशोको भक्त हुन् कि जस्तो लाग्छ मलाई सायद।
अनि हो, अनि त्यस्तो मान्छे त्यस्तो लाग्छ मलाई। अनि अब यस्तो यस्तो कुरा गर्ने भनेको त फेरि अलिकति डिपर लेभलमा गयो कि भनेर हो मैले खासमा सोधेको चाहिँ।
होइन, उन त्यसरी नै सायद हो के भन्ने।
उसो त हामी सबैजना डक्टर केहीबाट परिचालित छौँ जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
यी कविता मैले लेखेका होइनन्, मद्वारा लेखिएका हुन् रे क्या।
ओके, लेखेको थिएँ मैले।
त्यसपछि म त्यो सुरुको आफूलाई भेट्न म वर्षौँदेखि यही यात्रा गरिरहेको छु। यही सगरमाथा गइरहे नि दुईचोटि पढिसकेँ मैले त। तर पढ्नभन्दा पनि सुन्न मजा लाग्छ कि उनको चाहिँ। अरू बुक चाहिँ सुन्नभन्दा पढ्न मजा लाग्छ। नवराज पजालजीको चाहिँ किन किन मलाई सुन्नै मजा लाग्छ।
म चाहिँ प्रायः सुन्छु नि त पढ्ने भन्दा पनि, किनकि गाडीमा पढ्नलाई टाइम चाहिन्छ, अनि टाइम भएको बेलामा पहिलो कुरा ध्यान चाहिन्छ, फोकस हुनु पऱ्यो, कन्सन्ट्रेसन हुनु पऱ्यो। अनि अब छोरा वरिपरि घरमा भएको बेला छोरा वरिपरि हो, त्यो अलिकति गाह्रै छ। यसो यसो गरेर बेलुका सुत्दा ढिलो भइसकेको हुन्छ, अनि अलिकति टाइम कतिखेर हुन्छ भन्दा काममा जाँदा, काममा आउँदा, ड्राइभ गर्दा। बाहना पनि होला त्यो त हुन त है। तपाईँ यत्तिकै हिँडेर पढिरहनु भएको हुन्छ, तर म त्यसरी हिँडेर बुक अगाडि लिएर हिँड्दा म कतिचोटि लड्छु होला जस्तो लाग्छ।
होइन, मेरो नि फेरि त्यही हिँड्ने टाइमसम्म मात्रै हो नि त पढ्ने, नत्र फेरि
तर तपाईँ पनि त यस्तो क्लम्जी खाले मान्छे, जता नि लड्ने मान्छे, बुक पढेर हिँड्दा चाहिँ कसरी लड्नुहुन्न जस्तो
त्यो चाहिँ लड्दिनँ। तर एक दुईचोटि कस्तो मान्छेसँग ठोकिन ठोकिन ल तर त्यो चाहिँ हो फेरि
लाग्छ है। यतिकै हेरेर हिँड्दा पनि लड्नुहुन्छ नि त, अनि त्यो बुक हेरेर चाहिँ कसरी लड्नुहुन्न?
लड्छु लड्छु।
म त यता जानु पनि यता यता जान्छु होला जस्तो लाग्छ।
मेरो बुढीले निसाले भन्छ नि त, ऊ त्यहाँ गएर ठोक्किनुहुन्छ भन्यो भने त्यहीँ ठोक्किन्छु भने जस्तो।
के आएको छ गरेछ त।
अस्ति ओ नाइस है, बिहान बिहान हो, ठिक छ।
रोमान्टिक मेसेज आएछ। लाइफमा मोटिभेसन चाहियो बेला बेलामा, के के हो।
चाहियो नि।
ठिक छ, एकचोटि तपाईँ भेट्यो भने के भन्नुहुन्छ नवराज पराजुलीलाई?
कसलाई? खै पहिला त रुन्छु होला।
मैले भेटेँ नि,
अँ, तपाईँ देखाएको थिएँ मैले फोटो।
भेटेँ उनलाई त को भेटेँ को भेटेँ को भेटेँ भने जस्तो भयो होला, कोही सामान्य फ्यान भेटेँ भन्ने भयो होला होइन।
तपाईँले भेट्दा मलाई सम्झिनु भयो भने होइन? फ्यान भेटेँ।
तर कसैको लाइफमा आफूले कसरी प्रभाव पारिरहेको छ भन्ने कुरा मान्छेलाई थाहा नै हुँदैन नि त।
त्यो उसको ऊ सुन्नुभएको एउटा के हो, पासपोर्ट नै हो कि पासपोर्ट भन्ने एउटा लङ ऊ छ कि पोडकास्ट नै जस्तो के, मैले तपाईँलाई त्यसमा छ नि त्यो उसमा टर्कीमा गएर राति बस्दाखेरि त्यो दुईजना कि तिनजना त्यो उहाँ क्यानाडै कहाँबाट फोन गर्ने मान्छेले चिनेकै हुँदो रहेछ अनि मै हो भन्ने उ गरेर।
तपाईँले रेकमेन्ड गरेको मैले सुनेँ। उसको फ्यान। कति डर लाग्दो छ एक्सपिरियन्स होइन र?
तर कस्तो एकदम मजा लाग्दो पारामा छ नि फेरि त्यो पनि।
उनको लेखाइ आर्टिकुलेट गरेको चाहिँ एकदम त्यही कुरा हाम्रो पनि पर्छ, तर हामी त्यसरी आर्टिकुलेट गर्न सक्दैनौँ नि त, त्यो कला।
पर्छ, सक्दैनौँ सक्दैन। अनि तर फेरि त्यो मान्छेले भने त्यो मान्छेको जिन्दगीमा त्यो कस्तो ऊ परेको रहेछ नि त, प्रभाव परेको रहेछ नि त होइन। उसले उहाँदेखि आफ्नो साथीलाई फोन गरेर ल अनि उसले त्यो कुरा एड्रेस गरे पनि।
मैले त्यसरी चाहिँ गर्न सक्दिनँ, सकेको छैन होइन, गऱ्यो भने गरेँ होला, तर मेरो लाइफमा पनि हजुरको इम्प्याक्ट चाहिँ छ है हेर्नुभयो भने।
मेरोमा पनि छ।
ल ठिक छ, हामीले नवराज पराजुलीको विषयमा कुरा गऱ्यौँ होइन। अरू कसै जसले तपाईँलाई यस्तो इन्डाइरेक्टली तर एकदमै धेरै प्रभाव पारेको छ तपाईँको लाइफमा,
धेरै छन् त्यस्तो पात्रहरू त। पहिला पहिला अब एकदम धेरै प्रभाव पारेर चाहिँ अर्को पात्र चाहिँ गोविन्द केसी, डाक्टर गोविन्द केसी।
तपाईँको विचारमा प्रभाव पारेको?
होइन, म हुनुमै प्रभाव पारे काइन्ड अफ, किनकि उनको त्यो त्याग अनि त्यो तपस्या नै भनौँ न एक हिसाबले उनको हरेकचोटिको अनसनको। अनि मलाई चाहिँ एकदम त्यो उसले कसरी गर्न सक्छन् भने त्यसपछि
चिया सक्यो है फर्स्ट।
चिया त मेरो पनि सक्यो। अनि गोविन्द केसीले पनि धेरै प्रभाव पारेका छन्। मैले पहिला पहिला डायरी लेख्दा अब 4 5 6 7मा डायरी लेखेँ। 6 7देखि उनले फर्स्टमा अनसन गर्दा मात्रै 6 7तिर थिएँ होला, खासै धेरै बुझाइ पनि थिएन अनसनको बारे। अनसन भनेको के हो पनि थाहा थिएन होला सायद त्यति बेला। बुवालाई सोधेको थिएँ जस्तो लाग्छ मैले अनसन भनेको के भनेर। अनि त्यति
तपाईँलाई त्यो बेला पनि विचारले प्रभाव पार्यो।
बेलादेखि मलाई त्यो उनको
उनको सबै व्यवहारहरू त हो कि, तर भनौँ जे जे गरे त्यो एक्सन भयो, तर त्यो एक्सनको लागि पनि उनको विचार महत्त्वपूर्ण थियो नि त होइन।
अनि त्यसपछि उनलाई बुझ्दै जाँदा झन् बुझ्दै जाँदा त अनि झन् त्यो एकदम प्रभावितै म एकदम धेरै। मलाई मेरो हिरो चाहिँ को हो भनेर सोद्धा चाहिँ मैले डायरीमा लेख्ने गर्ने चाहिँ डाक्टर गोविन्द केसी चाहिँ मेरो जीवनको आइडल हो काइन्ड अफ थियो।
मेरो हिरो को भनेर सम्झेँ मैले।
तर फेरि त्यो बेला बेलामा चेन्जहरू भइरह्यो होला नि सायद ती हिरोहरू फेरि, तर स्टिल अहिले पनि मलाई गोविन्द केसीको चाहिँ एकदम नै लाग्छ। अरू को छ यार तपाईँको?
हिन्दूलाल।
नाइस है।
तपाईँको जस्तो त्यस्तो तरिकाले होइन,
मैले नि तपाईँले त्यही भन्दै गर्दा अघि खासमा मेरो जिन्दगीमा भन्दै गर्दा मैले नि यसो दाइ होइन मैले नि मेरो दाइ सम्झिरहेको थिएँ कि खासमा।
हिन्दूलालको नाम पनि लिनु लाग्नु भएको। ओके,
अनि
के भन्छ त्यसरी त्यो त्यस्तो अब सामाजिक हिसाबले त्यसरी नभए पनि एउटा मान्छेको लाइफ पुरै लाइफ हुन्छ नि, अनि उसले क्यारी गर्ने विचारहरू, जीवनशैली, त्यो सबै हिसाबले चाहिँ मलाई हिरो लाग्छ मेरो दाइ। Not only because is my brother, तर
सायद आफ्नो आफ्नो नजिकको मान्छेहरूलाई त्यसरी हेरिँदैन होला खासमा होइन सामान्यतया।
लाग्छ मलाई प्रभाव पार्ने चाहिँ मेरो लाइफमा त्यसरी नदेखिएर तर भयङ्करै प्रभाव पारेको मान्छे को भन्नु ल? मैले तपाईँसँग कतिचोटि भनेको पनि छु क्या, मतलब जस्तो अब जेननकै कुरा आउँदा पनि जेननलाई थाहा छैन, उसले त्यो कुरा रियलाइज गर्दैन, तर त्यो मान्छेले मेरो लाइफमा, हाम्रै रिलेसनसिपमा, ओभरअल हाम्रो लाइफमा कति धेरै प्रभाव पारेको छ भनेर मैले भनेको छु नि तपाईँलाई।
ए
ल भन्नुको
को रहेछ?
सद्गुरु,
ए त्यो म फेरि म
not hero kind of. अब कसरी भन्ने अब त्यसलाई मैले ठ्याक्क भन्न चाहदिनँ, तर उनले भनेका कुराहरूले होइन कति कुरा मैले मनन गरेर भनौँ, उनले भनेका कुराहरू कति कुराहरू मनन गरेर म अर्कै खाले हुन्थेँ भने म अर्कै खाले भइरहेको छु क्या। मेरो जीवनशैली अथवा त्यो सोच्ने तरिका, मेरो लाइफको प्याटर्न नै एक हिसाबले चेन्ज भएको छ, डिटरमाइन भएको छ उनको कुराहरूले।
त्यो त मलाई नि हुन्छ, तर मैले यसो सोचेको अनि त्यो हरेक समयमा फरक फरक हुँदो रहेछन् त्यस क्यारेक्टरहरू भन्नाले। जस्तै प्रभाव त सद्गुरुले को उसले मलाई पनि परे अलिअलि भएर होइन, तर मलाई चाहिँ सद्गुरुसम्मको त्यो सद्गुरुलाई जोड्ने हो हुन्छ नि एक हिसाबले। अनि त्यस्तो जस्तै निशाले ऊ गरे, निशासँग भेट भएपछि ऊ भयो नि त, अनि सद्गुरुप्रति म अलिकति ऊ भएँ, नत्र पहिला त मलाई अब तपाईँले कुरा गर्दा त मलाई हावा लाग्थ्यो नि त।
मैले कुरा गर्दा तपाईँले उडाउनुहुन्थ्यो, तर त्यो बेलामा मलाई पनि धेरै कुराहरू थाहा थिएन, मैले सुने मात्रै हो। मैले सुनेको कुरा तपाईँलाई भन्दा नि तपाईँले मलाई उडाउनु भएको थियो। त्यो कुरा चाहिँ फेरि मलाई दाईबाट आएको भनेपछि त्यो केही न केही सिरियसै होला भन्ने मलाई लागेको
तपाईँलाई त्यति थियो, अब त्यति बेलासम्म फेरि मलाई हेमदाईको पनि मसँग खासै यस्तो कुरा नै हुन्थेन नि त।
थियो, तपाईँले मलाई नमाने अब
अनि त्यो नि नपाइयो। तर अनि त्यति होइन, फेरि त्यति बेलै होइन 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 त्यस्तो होइन, मैले भन्दैछु त्यति बेला हेमदाईले नै मलाई त्यही कुरा भनेको भयो नि, म हेमदाईसँग पनि त्यही रियाक्ट गर्थेँ होला जुन तपाईँलाई गरेँ।
त्यस्तो होइन भन्नु न यार, त्यस्तो तर त्यस्तो नहुन सक्थ्यो, किन भन्नु न,
किन
दाईको त्यो भन्ने तरिका त अलिकति कन्भिन्स गर्ने तरिका, आइडिया इम्पोज गर्ने तरिका,
होइन, यस्तो हुन सक्थ्यो, कस्तो होइन, कस्तो हुन सक्थ्यो भने मैले तपाईँलाई नै जसरी उडाउन चाहिँ उडाउँथिनँ होला त्यो दाईको अलिकति रेस्पेक्टको हिसाबले, नत्र
तर फर्स्टमै त्यो कुरा भयो भने तपाईँलाई अलिकति
मैले लिने कुरामा चाहिँ खासमा त्यसरी लिन्थिनँ होला, किनकि मान्छेले आफू अलिकति खुला
यस्तो मैले जसरी भने दाइले त्यसरी भन्नुहुन्न थियो। मैले जे कुरामा इम्फोसाइज गरेँ त्यो बेलामा दाइले त्यसरी भन्नुहुन्न थियो, तपाईँसँग भन्दाखेरि अर्कै तरिकाले भन्नुहुन्थ्यो, तपाईँलाई अलिकति थोरै जस्तो गरे जस्तो चाहिँ हुन्थ्यो होला, मैले बुझ्नुपर्छ कि भन्ने लाग्थ्यो होला।
हुन्थ्यो होला, तर त्यस्तो धेरै म ऊ हुन्थिनँ होला सायद, किनकि आफू त्यसको लागि रेडी नभइकन त्यो मान्छेले लिँदैन नि त। तपाईँसँग उडाउन त्यसरी अब मैले जसरी तपाईँलाई ए हावा भनेर भने त्यसरी दाइसँग भन्थिनँ होला, नत्र मान्छेले फेरि लिन लिन मन नलागेको कुरा मान्छेले तपाईँले एकचोटि पेन्सिल कि के को रिसकै के को इक्जाम्पल दिनुभएको थियो नि पेनको, त्यस्तो लिन मन नलागेको कुरा नलिदिन्छन् नि त मान्छेले।
सबै लिखा हुआ है। तपाईँलाई कसमा चाहिँ कस्तो कस्तो फेसबाट जानुपर्ने थियो पेनको, त्यस्तो सजिलो भइदिनु नि कति कुराहरू है, लिँदिनँ भनेपछि फिर्ता दिने,
फिर्ता दिने त होइन, तर आफू मान्छेले भन्यो भने आफू नलिने त फेरि सामान्य भइहाल्छ नि,
त्यसको लागि पनि सामान्य त छैन प्रवेश, त्यो
भने नलिने
सबै कुरा नलिन सकिँदैन नि त,
रिस सिस त्यो आफूलाई रिस उठ्ने कुरा नलिन सकिँदैन भनेर राम्रो एडभाइस त फेरि खासै लिइँदैन नि त। बुझ्नु मैले भन्न खोजेको कुरा?
सित्तैमा आएको एडभाइस लिँदैन स्पेसल।
म भन्न खोजेँ अब कसैले तपाईँलाई राम्रो कुरा भनिरह भने तपाईँलाई त्यो कुरा लिन मन लाग्छ भने तपाईँ लिइदिनुहुन्न कि, अँ भनिदिनुहुन्छ छोडिदिनुहुन्छ। तर उसले अलिकति नराम्रो कुरा भनेको भने त्यो कुराले रिस उठ्ने चाहिँ फेरि छुट्टै हुन्छ, रिस चाहिँ उठ्न सक्छ।
खासमा त्यो उदाहरण गालीको थियो नि त, अब त गाली चाहिँ हामी नलिने भन्नु हुँदैन क्या, गाली चाहिँ फेरि एक एक इन्च इन्च नापेर लिइन्छ क्या।
अँ नलिने अँ हुँदैन, अँ हो लिइन्छ, तर राम्रो कुरा चाहिँ फेरि हामी लिइँदैन के। ज्ञानकै कुरा पनि खासै हामी कति लिइँदैन। जस्तै अब त्यो आफू त्यसको लागि त्यो खाली हुनुपर्छ होला कि भित्र खाली, अनि लिनको लागि एकदम के भन्छ त्यसलाई रेडी, इच्छुक के,
तयार रिसेप्टिभ।
रिसेप्टिभ।
जस्तै यो हाम्रो जीवनका पाटाहरू हो त्यो
आफ्नै विषयमा पनि कुरा गरियो यो एपिसोडमा,
प्रत्यक्ष अप्रत्यक्ष प्रभावको कुराहरू भनौँ।
त्यो रूपमा गरियो। अनि हाम्रा केही विशेष प्यारा मान्छेहरूको नाम पनि लिइयो।
तर कुराहरू जति गरे पनि नसकिँदो रहेछ नि।
नसकिँदो रहेछ अब आज पनि आधा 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 नभनौँ, अब यस्तै हो। अब त्यहाँ त धेरै बेरसम्म पनि कति कुरा राख्ने भन्ने हुन्छ नि त मान्छेलाई।
भन्दै जाँदा यो कुरा पनि त्यो कुरा पनि फेरि होइन, त्यो धेरै कुरा हुँदो रहेछ हौ।
तपाईँलाई केही कुरा छुट्याउनै मन नलागेको कुरा केही छ भने चाहिँ भन्नु।
भने प्रभाव पार्ने कुरा नि यसो सोचेँ कि सबै मान्छेले प्रभाव पारिरहनु जस्तो नै हुँदो रहेछ फेरि भन।
मैले कतिको प्रभाव पारेको छु भन्नु
त्यो त भनिसकेँ त मैले फेरि। त्यो प्रभाव भन्दा पनि प्रभाव पर्नु है त के भन्छ त्यसलाई,
भूमिका भन्नुहुन्छ कि तपाईँले
त्यो त कसरी भन्ने यार, खै त्यो तपाईँको प्रभाव पऱ्यो भन्न मिल्दैन, त्यो त तपाईँको त मैले भने त अघि म बिरुवा हो तपाईँ छाया हो। त्यो तपाईँको त्यो उसमा एउटा कस्तो के म त तपाईँको छायाले गरेर म त्यो हुर्किनलाई एकदम धेरै हेल्पफुल छु भनौँ न एक हिसाबले तपाईँको सङ्गतले गरेर।
छारीमा
त्यो अघि भने त मैले अस्ट्रेलिया आएर भेटेको उसकोमा चाहिँ म एकदम हुन त खासै धेरै सर्कल छैन मेरो होइन, तर नि त्यो म एकदम जहाँ जहाँ म बस भएँ नि, जहाँ जो जसलाई मैले भेटेँ त्यो म हुर्किन गर्न धेरै नै मद्दत गरेँ। स्पेसली तपाईँ भेटेपछि त त्यो झन् यो साहित्यको हिसाबले हुन्छ नि त्यो अझै फक्रिने मौका पायो। अनि त्यसपछि आध्यात्मिक हिसाबले पनि झन् धेरै कुराहरू हुँदै गएपछि धेरै बुझाइहरू हुँदै गयो।
सिकिँदै जान पनि थालियो भनौँ न। अब एकअर्कालाई हेरेर के के कुराहरूले होइन त भन्यो, त्यसपछि सिक्न आफूले अन्तबाट सिक्न थाल्यो, अनि त्यो कुरा आएर बन्न थाल्यो, त्यो कुरा मनन गरियो होइन।
सिकियो सिकाइयो।
त्यसरी त्यसरी हामी अब एकअर्कालाई अघि बढ के भन्छ अब त्यसलाई अलिकति फक्रिँदै जानलाई हेल्पफुल भयो। ल ठिक छ, it's okay, I take it Pravesh,
म फुल तपाईँ पानी हुनुभयो भनौँ न, पानी घाम सबै।
okay, that's के ह्युज कम्प्लिमेन्ट है, thank you so much Pravesh.
होइन, सबै हिसाबले मलाई उ भयो।
होइन भयो,
म लेख्न गर्नको हिसाबले पनि त्यो यत्तिको हुन्थेन होला मेरो त्यो जुन पहिला लेख्ने र अहिले लेख्नेको त्यो गहिरा आफैले फिल गर्दाखेरि, किनकि तपाईँ दाइ त अब त्यही हिसाबले अलि बुझेको हिसाबले पनि त्यो गाइडेन्स हुन्छ नि त। अनि अब तपाईँले अलि भएन, अब हुन त त्यस्तो त तपाईँ डाइरेक्टली भन्नुहुन्न मलाई, फेरि अलि सबै ठिकै छ भन्नुहुन्छ, तर मैले बुझ्नुपर्छ फेरि त्यहाँबाट कतिको लेभलको ठिक भयो भनेर।
मैले तपाईँलाई नराम्रै नभने पनि तर
होइन, सुधार गर्नुपर्ने छ यताउति त त्यो
भन्छु फेरि सबै राम्रो भनेर फेरि यस म्यान खाले राम्रो पनि भन्नु, मैले भन्ने तरिका अलिकति फरक हुन्छ भन्ने हो प्रवेश।
त्यो नै होइन हुन त, तर
तपाईँलाई अब बुझ्ने मान्छेलाई चाहिँ अँ है भन्ने हुन्छ, नबुझ्ने मान्छेलाई चाहिँ अब जे पनि अलि अलि भन्न सक्दैन भन्ने लाग्ला, तर अब मैले सफ्टनेस चुज गरेँ अब भनौँ न है, भन्ने तरिका।
तरिका त्यो पहिला पहिला स्कुलमा टिचरहरू त्यो राम्रो टिचर यसरी भन्नुपर्छ विद्यार्थीलाई भने जस्तो पाराले हो, हौसला दिइदिकन ठिक छ।
म आफैलाई पनि त्यस्तो कुराहरूको प्रभाव पर्छ नि त, त्यही भएर अब खासमा भन्ने तरिका एउटै कुरा भन्ने हो, तपाईँले कुन तरिकाले भन्नुहुन्छ भन्ने हो नि त होइन। तपाईँलाई केही कुरा भन्न नराम्रैसँग भन्नुपर्छ भन्ने, केही कुरा सिकाउनलाई अथवा सुधार्नलाई,
त्यो नि कहिलेकाहीँ चाहिँ आफ्नो म अब त्यो त तपाईँलाई त तपाईँ त सधैँ नै त्यसरी नै भन्नुहुन्छ, तर त सामान्यतः मलाई चाहिँ कस्तो हुन्छ भने आफू एकदम खुसी आफू प्रसन्न भयो भने चाहिँ त्यही कुरा अलिक राम्रो हिसाबले भनिन्छ। कहिलेकाहीँ आफूलाई पनि लास्ट देख्दाखेरि ला भने त्यही कुरा अर्को मान्छेलाई भन्न भने अब अरू बेला राम्रो हिसाबले भन्ने कुरा पनि त्यो बेला चाहिँ एकदम फरक हिसाबले भनिन्छ नि त। अनि त्यो
त्यो त फेरि अलिकति फरक भयो प्रवेश। त्यो त तपाईँसँग कतिको मान्छे कतिको क्लोज छ भन्ने हिसाबले हो त्यो चाहिँ।
भन्नाले
तपाईँको मुडै खराब छ भने पनि अलिक बाहिरको मान्छेसँग भेट्दा त तपाईँ you will be polite नि प्रवेश। तपाईँ कहाँ अब त्यस्तो गरी प्याचो भन्नुहुन्छ, फेरि पनि तपाईँले राम्रोसँग
त्यस्तो होइन, आफ्नो मुडै खराब छ भने त बरु भेट्नै खोजिन्न, भेट्दै भेटिन्न, अँ ल ठिक छ त्यस्तो।
भेटियो भने प्रवेश, तपाईँ त्यस्तो धेरै तपाईँ यहाँ भएको दुःखलाई लिएर बाहिर गएर एक्सप्रेस गर्नुहुन्छ त किन?
होइन, तपाईँको मन खुसी छैन भने त तपाईँ खुसी भएर ऊ हुन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन बाहिर।
तपाईँको वरिपरि भएको मान्छेहरूसँग चाहिँ तपाईँको बिहेभियर
कि त तपाईँसँग त्यो एउटा आफूलाई ऊ गर्न सक्ने त्यो लेभलको हुन पर्यो भने त्यो दुःखलाई।
तपाईँसँग त्यसरी अरूसँग नखुल्नु होला प्रवेश। म सामान्य जीवनको कुरा गरेको, तपाईँको मुड त सामान्य सानो सानो कुराहरूले पनि त खराब हुन्छ नि त। तपाईँ रुडै भएर भन्नुहुन्न नि त कसैले ल केही कुरा, I don't know, खै मैले त्यसरी भन्छु जस्तो लाग्दैन।
मलाई चाहिँ आफ्नो मन खुसी छ जस्तै
तर मेरो वरिपरिको मान्छेहरूलाई चाहिँ म हुनसक्छ मेरो मुड अनुसारको म त्यस्तो भइदिन सक्छु, त्यही पनि त्यो पनि सकेसम्म कन्ट्रोल गर्ने प्रयास हुन्छ मेरो। तर बाहिरको मान्छेसँग त
त्यो मलाई चाहिँ कस्तो लाग्छ भने म खुसी भए बेला
पनि खायो मिठो गफ पनि गऱ्यो पनि भन्नु फेरि कनेक्ट गरिसक्नु भयो। यो कुरा तपाईँले अहिले गरिरहेको कुरा तपाईँ कम्प्लिट गर्ने हो,
भइसक्यो, अब यसलाई छोडिदिउँ
तपाईँको कुरा कम्प्लिट भयो नि
भयो जस्तो लाग्यो। अब ठिकै छ, नभए यसलाई थोरै हल्का साडो हालिदिउँ, केही छैन, यसलाई एडिट गर्दा मिलाउँला क्या।
भनेपछि आजको एपिसोडमा हामीले हाम्रो लाइफमा कस कसले कुन कुन हिसाबले इन्फ्लुएन्स गरे, कसैले लेखेर गरे होइन, कसैले कसैको जीवनशैली देखेर, कसैले चाहिँ अर्कै तरिकाले इन्फ्लुएन्स गरे भन्ने
हाम्रो जीवनका पाटाहरू हो त्यो
आफ्नै विषयमा पनि कुरा गरियो यो एपिसोडमा।
प्रत्यक्ष अप्रत्यक्ष प्रभावको कुराहरू भनौँ।
त्यो रूपमा गरियो। अनि हाम्रा केही विशेष प्यारा मान्छेहरूको नाम पनि लिइयो।
तर कुराहरू जति गरे पनि नसकिँदो रहेछ नि।
नसकिँदो रहेछ आज पनि आधा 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 नभनौँ, अब यस्तै हो। अब त्यहाँ त धेरै बेरसम्म पनि कति कुरा राख्ने भन्ने हुन्छ नि त मान्छेलाई।
भन्दै जाँदा यो कुरा पनि त्यो कुरा पनि फेरि होइन, त्यो धेरै कुरा हुँदो रहेछ हौ।
तपाईँलाई केही कुरा छुट्याउनै मन नलागेको कुरा केही छ भने चाहिँ भन्नु,
भने प्रभाव पार्ने कुरा नि यसो सोचेँ कि सबै मान्छेले प्रभाव पारिरहेको जस्तो नै हुँदो रहेछ फेरि भने।
मैले कतिको प्रभाव पारेको छु भन्नु होला,
त्यो त भनिसकेँ त मैले फेरि। त्यो प्रभाव भन्दा पनि प्रभाव पर्नु है त के भन्छ त्यसलाई,
भूमिका भन्नुहुन्छ कि तपाईँले
त्यो त कसै भन्ने यार खै, त्यो तपाईँको प्रभाव पऱ्यो भन्न मिल्दैन, त्यो त तपाईँको त मैले भने त अघि म बिरुवा हो तपाईँ छाया हो। त्यो तपाईँको त्यो उसमा एउटा कस्तो के म त तपाईँको छायाले गरेर म त्यो हुर्किनलाई एकदम धेरै हेल्पफुल छु भनौँ न एक हिसाबले तपाईँको सङ्गतले गरेर।
छारीमा
त्यो अघि भने त मैले अस्ट्रेलिया आएर भेटेको उसकोमा चाहिँ म एकदम हुन त खासै धेरै सर्कल छैन मेरो होइन, तर नि त्यो म एकदम जहाँ जहाँ म बस भएँ नि, जहाँ जो जसलाई मैले भेटेँ त्यो म हुर्किन गर्न धेरै नै मद्दत गरेँ। स्पेसली तपाईँ भेटेपछि त त्यो झन् यो साहित्यको हिसाबले हुन्छ नि त्यो अझै फक्रिने मौका पायो। अनि त्यसपछि आध्यात्मिक हिसाबले पनि झन् धेरै कुराहरू हुँदै गएपछि धेरै बुझाइहरू हुँदै गयो,
सिकिँदै जान पनि थालियो भनौँ न।
सिकियो सिकाइयो।
एकअर्कालाई हेरेर के के कुराहरूले होइन त भन्यो, त्यसपछि सिक्न आफैले अन्तबाट सिक्न थाल्यो, अनि त्यो कुरा आएर बन्न थाल्यो, त्यो कुरा मनन गरियो होइन। त्यसरी त्यसरी हामी अब एकअर्कालाई अघि बढ के भन्छ अब त्यसलाई अलिकति फक्रिँदै जानलाई हेल्पफुल भयो। ल ठिक छ, it's okay, I take it Pravesh,
म फुल तपाईँ पानी हुनुभयो भनौँ न, पानी घाम सबै।
okay, that's a के ह्युज कम्प्लिमेन्ट है, thank you so much Pravesh.
होइन सबै हिसाबले मलाई उ भयो।
होइन भयो,
म लेख्न गर्नको हिसाबले पनि त्यो यत्तिको हुन्थेन होला मेरो त्यो जुन पहिला लेख्ने र अहिले लेख्नेको त्यो गहिरा आफैले फिल गर्दाखेरि, किनकि तपाईँ दाई त अब त्यही हिसाबले अलि बुझेको हिसाबले पनि त्यो गाइडेन्स हुन्छ नि त। अनि अब तपाईँले अलि भएन अब हुन त त्यस्तो त तपाईँ डाइरेक्टली भन्नुहुन्न मलाई, फेरि अलि सबै ठिकै छ भन्नुहुन्छ, तर मैले बुझ्नुपर्छ फेरि त्यहाँबाट कतिको लेभलको ठिक भयो भनेर।
मैले तपाईँलाई नराम्रै नभने पनि तर
होइन सुधार गर्नुपर्ने छ यताउति त
भन्छु फेरि सबै राम्रो भनेर फेरि यस म्यान खाले राम्रो पनि भन्नु, मैले भन्ने तरिका अलिकति फरक हुन्छ भन्ने हो प्रवेश।
त्यो नि होइन हुन त, तर
तपाईँलाई अब बुझ्ने मान्छेलाई चाहिँ अँ है भन्ने हुन्छ, नबुझ्ने मान्छेलाई चाहिँ अब जे पनि अलिअलि भन्न सक्दैन भन्ने लाग्ला। तर अब मैले सफ्टनेस चुज गरेँ अब भनौँ न है, भन्ने तरिका।
तरिका त्यो पहिला पहिला स्कुलमा टिचर त्यो राम्रो टिचर यसरी भन्नुपर्छ विद्यार्थीलाई भने जस्तो पाराले हो, हौसला दिइदिकन ठिक छ।
म आफैलाई पनि त्यस्तो कुराहरूको प्रभाव पर्छ नि त, त्यही भएर अब खासमा भन्ने तरिका एउटै कुरा भन्ने हो, तपाईँले कुन तरिकाले भन्नुहुन्छ भन्ने हो नि त होइन। तपाईँलाई केही कुरा भन्न नराम्रैसँग भन्नुपर्छ भन्ने, केही कुरा सिकाउनलाई अथवा सुधार्नलाई,
त्यो नि कहिलेकाहीँ चाहिँ आफ्नो अब त्यो त तपाईँलाई त तपाईँ त सधैँ नै त्यसरी नै भन्नुहुन्छ, तर त सामान्यतः मलाई चाहिँ कस्तो हुन्छ भने आफू एकदम खुसी आफू प्रसन्न भयो भने चाहिँ त्यही कुरा अलिक राम्रो हिसाबले भनिन्छ। कहिलेकाहीँ आफूलाई पनि लास्ट देख्दाखेरि ला भने त्यही कुरा अर्को मान्छेलाई भन्न भने अब अरू बेला राम्रो हिसाबले भन्ने कुरा पनि त्यो बेला चाहिँ एकदम फरक हिसाबले भनिन्छ नि त। अनि त्यो
त्यो त फेरि अलिकति फरक भयो प्रवेश। त्यो त तपाईँसँग कतिको मान्छे कतिको क्लोज छ भन्ने हिसाबले हो त्यो चाहिँ।
भन्नाले
तपाईँको मुडै खराब छ भने पनि अलिक बाहिरको मान्छेसँग भेट्दा त तपाईँ you will be polite नि प्रवेश। तपाईँ कहाँ अब त्यसरी प्याचो भन्नुहुन्छ, फेरि पनि तपाईँले राम्रोसँग
त्यस्तो होइन, आफ्नो मुडै खराब छ भने त बरु भेट्नै खोजिन्न, भेट्दै भेटिन्न, अँ ल ठिक छ त्यस्तो
भेटियो भने पनि प्रवेश, तपाईँ त्यस्तो धेरै तपाईँ यहाँ भएको दुःखलाई लिएर बाहिर गएर एक्सप्रेस गर्नुहुन्छ त त्यस्तो पनि तपाईँको वरिपरि भएको मान्छेहरूसँग चाहिँ तपाईँको बिहेभियर
होइन। तपाईँको मन खुसी छैन भने त तपाईँ खुसी भएर ऊ हुन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन बाहिर। कि त तपाईँसँग त्यो एउटा आफूलाई ऊ गर्न सक्ने त्यो लेभलको हुनु पर्यो भने त्यो दुःखलाई।
तपाईँसँग त्यसरी अरूसँग नखुल्नु होला प्रवेश। म सामान्य जीवनको कुरा गरेको, तपाईँको मुड त सामान्य सानसानो कुराहरूले पनि त खराब हुन्छ नि त। तपाईँ रुडै भएर भन्नुहुन्न नि त कसैले ल केही कुरा, I don't know, खै मैले त्यसरी भन्छु जस्तो लाग्दैन मलाई।
मलाई चाहिँ आफ्नो मन खुसी छ जस्तै
तर मेरो वरिपरिको मान्छेहरूलाई चाहिँ म हुनसक्छ मेरो मुड अनुसारको म त्यस्तो भइदिन सक्छु, त्यही पनि त्यो पनि सकेसम्म कन्ट्रोल गर्ने प्रयास हुन्छ मेरो। तर बाहिरको मान्छेसँग त
त्यो मलाई चाहिँ कस्तो लाग्छ भने म खुसी भएको बेलामा कुनै मान्छे भेट भयो भने र म दुखी भने भित्ररी दुखी भएको बेलामा मेरो मन खासै खुसी नभएको बेलामा भेट भयो भने मेरो व्यवहार अलिक फरक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, म आफैले गर्ने पनि।
मलाई त्यस्तो लाग्दैन, तपाईँले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन प्रवेश।
तर मलाई चाहिँ फेरि के आफू दुखी भएन कोही मान्छे नभेटियोस् जस्तो हुन्छ फेरि, भने त्यो बोल्न नपरोस् जस्तो हुन्छ। अनि त्यो हिसाबले बोल्दा र बोल्दा चाहिँ फेरि नराम्रो हुनसक्छ कि जस्तो हुन्छ कि मलाई, बुझ्नु मैले भन्नु खोजेँ?
बुझेँ तै पनि मैले तपाईँलाई जति बुझेको छु त्यो अनुसार चाहिँ तपाईँ कसैसँग पनि त्यसरी बाहिरको मान्छेसँग त्यसरी घरकै मान्छेसँग पनि तपाईँ रुड हुनुहुन्न, बरु बोलिदिनु हुन्न छुट्टै कुरा होला होइन।
नबोल्नु नै
एउटा एन्सर, एउटा शब्द, एउटा वान वर्ड एन्सर गर्नु होला।
त्यो नि फेरि ऊ खराबै होला नि त, के हो
तर तपाईँ र मेरो पहिला पहिला अलिअलि डिस्कस गर्दाखेरि कि डिस्कस भन्दा नि आर्ग्युमेन्ट जस्तो नि, जिस्किँदा जिस्किँदा के के कुरा तपाईँलाई अलिक सिरियसली लागेको जस्तो मलाई लाग्थ्यो। मेरो इन्टेन्सन त त्यस्तो हुँदैन थियो, तर मलाई लाग्थ्यो तपाईँले चित्त दुखाउनु भयो जस्तो लाग्थ्यो क्या, मलाई त्यस्तो लाग्थ्यो।
त्यस्तो हुन्छ र खै।
अनि मैले तपाईँलाई अनि प्रवेश रिसाउनु भयो र भनेर भन्थेँ होइन, अनि तपाईँले के भन्नुभयो भाउजू, मैले थाहा छ त तपाईँलाई मैले चिनाएको छैन र मलाई थाहा छ त, किन नराम्रो मान्ने भनेर भन्नुहुन्थ्यो क्या।
होइन मलाई त्यस्तो हुँदैन।
मैले चाहिँ अलिक धेरै सोच्ने भएर पनि होला, त्यो धेरै एङ्गलबाट सोच्ने भएर ला यस्तो सोच्नु भयो कि भन्ने जस्तो लाग्थ्यो। एनिवे हाम्रो कुरा भयो, अब यस टु लङ जान्छ होइन। अनि thank you so much for watching भनौँ अहिलेलाई होइन। अब नेक्स्ट एपिसोडमा अरू कुनै विषयमा कुरा गरौँला, तर हाम्रो अब यही र कुराकानी नै हुन्छ होइन, फिल्टर हुँदैन भनेपछि अब।
कुरा गरौँ,
तर हाम्रो कुराकानी यस्तै यस्तै त हो होइन।
यस्तै नै हुन्छ।
अनि फर्स्ट एपिसोड हेरिदिनु भयो, अलिअलि के भन्छ त्यसलाई कमेन्ट कम्प्लिमेन्ट पनि आयो, प्रतिक्रिया आयो भनौँ न।
फर्स्ट एपिसोड हेरेर राम्रो नराम्रो राम्रै छ है या
नराम्रो भन्दा पनि अब के के कुराहरू चाहिँ
सुधारका त्यसलाई राम्रै प्रतिक्रिया भनौँ न।
त्यस्तो भएछ। अनि होपफुल्ली यो एपिसोड पनि मन पराइदिनुहुन्छ होला होइन।
लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
हाम्रो फेरि इन्टेन्सन भनेको चाहिँ लाइक सेयर सब्सक्राइब गरिदियो त अझ राम्रो, तर हाम्रो इन्टेन्सन चाहिँ खासमा अब हामी नै आफै नै अलिक ग्रो हौँ भन्ने हो नि त, अरू अरू कुराहरू भन्दा पनि होइन।
त्यसलाई त्यसरी भन्न त अलि जाउँ हुन्छ है केमा हो।
होइन, कसैले हेरेर एप्रिसिएट गरिदिएको त अथवा इन्करेज गरेको त that's ग्रेट कुरा भयो।
हेरेर भ्युज आएको त रमाइलो हो, तर
तर तपाईँले हामीले भने जस्तो हामी फेमको लागि भन्दा पनि अब अलिकति एक्सप्रेसिभ हुने अनि आफैलाई इन्ट्रेस्टिङ लागेको कुरा अरूलाई पनि इन्ट्रेस्टिङ लाग्न सक्छ, हेर्न मन लाग्न सक्छ।
त्यस्तो।
हेर्छौँ नि त हामी कति कुरा, केही नै नगरे पनि यताउता चलेको ओरेको पनि हेर्छौँ नि त, त्यो हिसाबले हो है। ल केही छ तपाईँको?
ल धन्यवाद, केही छैन, ठिक छ।
Thank you so much.
सब्सक्राइब गर्नु यत्रो यत्रो भनेपछि होइन, लाइक नगरे पनि सब्सक्राइब चाहिँ गर्नु है क्या।
यस्तो नराख्नु ल, फेरि सब्सक्राइब। तर त्यो चाहिँ थपेको भए हुने रहेछ, अर्को एपिसोडमा गरौँ ल। सब्सक्राइब चाहिँ प्लिज गरिदिनु ल भनेर।
यही हालिदिने है क्या।
हुन्छ, यो चाहिँ र नै हो, के छ राम्रो, नो फिल्टर।
ल होइन, हामी लाइकको भयो कि होइन, सब्सक्राइब चाहिँ गरिदिनु प्लिज है क्या, प्लिज।
होइन, त्यस्तो भन्दा पनि त्यो त त्यो भन्न पाएँ, तर हाम्रो इन्टेन्सन त्यो भन्दा पनि
हामी चाहिँ प्रेम छर्ने है क्या।
हाम्रो कुरा इन्ट्रेस्टिङ लाग्यो भने अलि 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 फराकिलो हुँदै जाओस् भन्ने हो नि त, अलि फराकिलो हुँदै जाओस् अरूलाई पनि।
अब हाम्रो कुराहरू पनि अलिक फराकिलो गर्दै जानुपर्छ हामी। ल ठिक छ, यही हो।